हेलो एभ्रिवान, आज हामी प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिकबाट जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिक्सबाट एक्जाममा सोधेको सबभन्दा धेरै इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्छौँ। यो चाहिँ हाम्रो 2024 को फलमा हेर्नु त 4 को एमा सोधेको न्युमेरिकल हो। यो चाहिँ हाम्रो जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसनबाट सोधेको क्वेसन सोधेको छ हाम्रो। Suppose two dimensional random variable भनेको टु डाइमेन्सनल भनेको एक्स why दुईवटा भेरिएबल दिएको छ, X and Y has probability density function है, कन्टिन्युअस फङ्सन हो। Probability density function given by f x comma y भनेर एउटा हामीलाई फङ्सन दिएको छ, x square plus kxy, अनि हामीलाई एक्सको रेन्ज दिएको छ र वाइको रेन्ज दिएको छ। एक्सको range x runs from 0 to 1 and y runs from 0 to 2। हामीलाई के निकाल भनेको छ, अदरवाइज इल्स वेयर भनेको छ, अदरवाइज जेरो भनेको छ। यो भएन भने चाहिँ जेरो भनेको, यसको त्यति मतलब हुँदैन, यसलाई धेरै ध्यान नदिनुहोस्। हामीले क्वेसनले डिटरमाइन the constant के, यदि क्वेसनले के निकाल भनेर भनेको छैन भने पनि के निकाल्नुपर्छ, पहिला के निकाल्ने, त्यसपछि हेर्नु त find expectation of x square plus y, त्यसपछि फाइन्ड भेरिएन्स एक्स why भनेर निकाल भनेको छ। यहाँभन्दा अगाडिको भिडियोमा हामीले यस्तै जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फङ्सनबाट हामीले मार्जिनल डिस्ट्रिब्युसन निकालेको थियौँ, त्यसपछि हामीलाई अरू अरू के के सोधेको निकालेको थियौँ। तर यति यो चाहिँ हाम्रो अहिले एक्स्ट्रा नयाँ हो कि यति यो चाहिँ सोधेको छैन, यो चाहिँ हाम्रो 2024 को स्प्रिङमा सोधेको छ। अलिकति थोरै लेङ्दी हुन जान्छ है, थोरै लेङ्दी छ, एकदम सिम्पल छ, त्यति गाह्रो छैन है। हेरौँ हाम्रो 2024 को फलमा सोधेको क्वेसन, यो चाहिँ अलिकति अझ बढी इम्पोर्टेन्ट छ। अरू क्वेसन चाहिँ हाम्रो लगभग उस्तो उस्तै खाले हुन्छ होइन, एउटै एउटै सोधेको हुन्छ, find determine the value of k marginal distribution भनेर यसरी सोधेको हुन्छ। अब यसमा चाहिँ हाम्रो एक्सपेक्टेसन र भेरिएन्सको क्वेसन सोधेको छ 4 को ए को। ल यसलाई चाहिँ हामी सोल्भ गर्छौँ। अब सबैभन्दा पहिला यसको सोलुसन गर्दाखेरि दिएको कुरा हेरौँ त। गिभन फङ्सन, त्यो गिभन फङ्सन भनेको पिडिएफ फङ्सन नै हो। गिभन फङ्सन हामीलाई के दिएको छ, f of x comma y is equal to दिएको कुरा लेख्नु पर्यो सबैभन्दा पहिला x square plus kxy, अनि range of x runs from 0 to x from 0 to 1 and y runs from 0 to 2। यसको लिमिट दिएको छ 0 एल्सवेयर अदरवाइज 0 भनेको छ। सबैभन्दा पहिला हाम्रो काम भनेको डिटरमाइन कन्सटेन्ट के। अब कन्सटेन्ट के निकाल्नको लागि जहिले पनि हाम्रो टोटल प्रोबेबिलिटी 1 हुन्छ भन्ने कन्सेप्टबाट हामी काम गर्छौँ र जहिले पनि प्रोबेबिलिटी भनेको total probability is always 1 है। ए नम्बरमा फाइन्ड के भनेको छ, के को भ्यालु निकाल्नको लागि we know total probability is always 1, total probability is 1। अब हेर्नु त हाम्रो यदि यो डिस्क्रिट भेरिएबलमा थियो भने टोटल प्रोबेबिलिटी निकाल्नको लागि सबै प्रोबेबिलिटी जोड्थ्यौँ होइन, त्यसमा 0.1 के 0.2 के 0.3 यसरी दिएको हुन्थ्यो, is equal to 1 गर्दाखेरि के को भ्यालु आउँथ्यो। तर हामीलाई फङ्सनको टर्ममा दिएको छ, किनभने यो हाम्रो कन्टिन्युस फङ्सन हो। कन्टिन्युस फङ्सनमा दिएको छ भनेपछि टोटल प्रोबेबिलिटी निकाल्नको लागि त्यसमा समेसन गर्थ्यौँ भने यसमा हाम्रो काम के हो त, इन्टिग्रेसन गर्ने हो। इन्टिग्रेसन गरौँ। अब एउटा मात्र भेरिएबल भएको भए पो एउटा मात्र गर्थ्यौँ, दुईवटा छ भनेपछि डबल इन्टिग्रेसन हुने भयो, रेन्ज पनि एउटा एक्सको रेन्ज हुने भयो, एउटा वाइको रेन्ज हुने भयो। जस्तै एक्सको यो हो, यो वाइको रेन्ज हो भनेपछि function x comma y is equal to is always 1, total probability is always 1 है। एक्स र वाइको दुइटैको लिनु पऱ्यो, एक्सको मात्र लिनुभयो भने प्रोबेबिलिटी is 1 हुँदैन। अब एक्स र वाइ दुइटै भइसक्यो नि त, दुइटैको प्रोबेबिलिटी चाहिँ 1 हुन्छ। हाम्रो सिङ्गल भेरिएबलमा पढ्दाखेरि एक्सको टोटल प्रोबेबिलिटी is 1 हुन्थ्यो भने अब हाम्रो एक्स र वाइ दुइटै आइसक्यो, यसको दुइटैको जोडिसकेपछि बल्ल कम्बिनेसनमा चाहिँ 1 हुने भयो दुइटैको लागि है। यति बुझ्नुभयो। अब हेर्नु त हाम्रो एक्सको रेन्ज एक्स why जुन अगाडि जुन पछाडि भयो भने फरक पर्दैन। अब यहाँ एक्स यहाँ वाइ लेखिसकेपछि यसमा पनि हामीले लेख्नुपर्ने हुन्छ, यहाँ वाइ लेखिसकेपछि डिवाई डिएक्स भनेर लेख्नु पऱ्यो, यो छुटाउनु भएन है, is equal to 1। अब यो एक्सको एउटा वाइ एउटा वाइको एउटा एक्स एउटा वाइको जहाँ राख्यो भने भयो, किनभने दुइटै फाइनाइट भ्यालु छ भनेपछि जुन जहाँ राख्दा पनि फरक पर्दैन। अब हेर्नु त एफ एक्सकोमा वाइ पहिला हेरौँ कति दिएको छ, x square plus kxy दिएको छ। अनि मैले यहाँ dx dy राख्यो भने पनि dx राखिसकेपछि अब यहाँ चाहिँ एकदम ध्यान दिनुपर्छ। यहाँ dx राखिसकेपछि यसको लिमिट राख्दाखेरि यहाँभित्र x राख्नुपर्ने हुन्छ, किनभने पहिला हामी x को काम गर्छौँ, विथ रेस्पेक्ट टु x integration गर्छौँ। यसको मतलब के हो त, x को रेन्ज त राख्नु पर्यो नि त। Integration with respect to x गरेर y को लिमिट राख्यो भने त मिल्दैन। x यहाँदेखि यहाँसम्म जान्छ भन्ने थाहा छ, यसको इन्टिग्रेसन गर्दाखेरि यहाँदेखि यहाँ राखेर त हुन्छ त हुँदैन नि त। त्यही भएर जहिले पनि भित्र x को लिमिट राख्नु होला। x को लिमिट भनेको यहाँ 0 देखि 1 दिएको छ र त्यसपछि y को काम गर्छौँ, त्यसपछि y को काम गर्छौँ भनेपछि लिमिट पनि y को हुनु पर्यो, जुन चाहिँ y runs from 0 to 1 is equal to 1। अब हेर्नु त, अब त हामीलाई इन्टिग्रेसन के कहाँ छ, यहाँ छ है, के को भ्यालु निकाल्नु छ। अनि हाम्रो 0 to 2, ठिक छ, यति भइहाल्यो। अब यहाँ भित्रको काम गरौँ। भित्रको काम गर्दाखेरि हामी टुक्राएर काम गर्न सक्छौँ। यसलाई कसरी लेख्न सक्छौँ, 0 to 1 x square. तपाईँलाई छिटो तरिकाले गर्न सकिन्छ भने छिटो गर्दा पनि हुन्छ है। dx plus हाम्रो के भनेको कन्स्ट्यान्ट हो, विथ रेस्पेक्ट टु x गर्दैछौँ, y is also constant, y बाहिर आयो इन्टिग्रेसनको। अनि मैले छुट्टा छुट्टै गरेको यहाँभित्रको with respect to x 0 to 1। अनि हेर्नु त y छ, y बाहिर ल्याइसकेँ, अब x मात्र बच्यो, के र y बाहिर आइसक्यो, x with respect to x। अनि अर्को dy यसको पछाडि गर्छौँ is equal to 1। यति यो भनेको मैले भित्रको काम गरेँ, यति जुन छ यति भित्रको काम मैले गरिदिएँ है त। यति भित्रको काम मैले छुट्टा छुट्टै गरिदिएँ, लिनियर प्रोपर्टी लगाउनु मिल्छ। अब यसपछि हाम्रो इन्टिग्रेसनको काम मात्र हो। एक्स स्क्वायरको इन्टिग्रेसन के हुन्छ, एक्सको पावरमा क्युब हुन्छ, डिभाइडमा 3 पनि हुन्छ, प्लस के, अब सबैको लिमिटमा एकैचोटि राख्छौँ है त, केही फरक पर्दैन, प्लस के वाइ एक्सको इन्टिग्रेसन भनेको एक्स स्क्वायर डिभाइडमा 2 पनि हुन्छ र लिमिट भनेको यसको कति छ, 0 देखि 1 छ। सबैलाई एकैचोटि राखिदिएँ, यहाँ छुट्टै छुट्टै राख्दा पनि केही पनि फरक पर्दैन। अनि यति भयो है त। यति भइसकेपछि अनि बाहिर dy त छँदैछ, is equal to 1 पनि हामीसँग छँदैछ। अब जस्ट भ्यालु राखिदिउँ त 0 to 2 है। यहाँसम्म हेर्नु त यो एक्स्ट्रा काम हो कि कहिलेकाहीँ के को भ्यालु दिएको हुन्छ, यति गर्नु पर्दैन थियो। अहिले के को भ्यालु दिएन र हामीले यत्रो एक्स्ट्रा काम गरिरहेको छौँ। अब एक्सको ठाउँमा 1 र 0 राख्नु पर्यो, upper limit minus lower limit. Lower limit त हाम्रो 0 छ, हेर्नु त 0 भइसकेपछि राख्नु पर्दैन, अप्पर मात्र राख्यो भने 1 by 3, 1 by 3 plus अनि यो के हुने भयो, जहाँ जहाँ एक्स छ त्यहाँ राख्ने हो नि त हामीले त, यहाँ राखिदियो भने के वाइ डिभाइड बाई 2, अरू कुनै छ त हेर्नु त फेरि कुनै छैन भनेपछि यति हुने भयो, यो dy is equal to 1। अब फेरि with respect to y integration गर्नु पऱ्यो। विथ रेस्पेक्ट टु y गर्दाखेरि 1 बाई 3 कन्सट्यान्ट हुन्छ, अनि dy हुन्छ, डिवाईको integration y plus k by 2 छँदैछ। अब यसको गरेँ है मैले, यसको गर्दाखेरि 1 बाई 3 बाहिर आयो, अनि dy मात्र हुन्छ, डिवाईको इन्टिग्रेसन y, अनि यसपछि के बाई 2 हाम्रो कन्सट्यान्ट मैले लेखेँ, अनि वाइको इन्टिग्रेसन भनेको वाइको पावरमा 2, त्यो पावरमा भएको चिज तल लेख्छु, अनि यसको limit 0 to 2 is equal to 1। अब फेरि upper limit minus lower limit, upper limit 1 2 छ, लोवर लिमिट 0 छ, लोवर लिमिट राखिराख्नु पर्दैन, 1 by 3 into 2 upper limit plus k by 4 into upper limit 2 को पावरमा स्क्वायर भनेपछि कति हुने भयो त, हेर्नु त 2 को पावरमा स्क्वायर, 2 को पावरमा स्क्वायर, यसले त यसलाई काट्छ, is equal to 1। अब यस्तो, अब यो के हुने भयो त, उता जाने हो नि त, उता जाँदाखेरि हाम्रो के आउने भयो त, हेर्नु त यहाँ के is equal to यहाँ के बच्यो त, अब हेर्नु है यहाँ केही छुट्यो कि छुटेन, कुनै छुटेको छ भने चाहिँ मिस्टेक आउन सक्ला, छुटेको छैन भने ठिक आउँछ है त। 2 अनि पावरमा ल 2 by 3, 3 divide by 2। अब यो चाहिँ उता राइट साइडमा लिनु पऱ्यो है त। अब के को भ्यालु निकाल्नु पऱ्यो, राइट साइडमा 1 1 छ, अब यताको 2 बाई 3 त उता जाने भयो, अनि के को value 3 minus 2 divide by 3 गऱ्यो भने k is equal to 1 by 3 आयो, बल्ल के को भ्यालु आयो है। यतिसम्म हाम्रो के को भ्यालु आयो। अब हाम्रो यो दिएको फङ्सनमा हामीले के को भ्यालु रिप्लेस गर्न पाउँछौँ। रिप्लेस गऱ्यो भने हाम्रो दिएको given function, the function becomes, अब फङ्सनलाई फेरि एकचोटि रिराइट गर्नु पऱ्यो है त। The function becomes, function कस्तो बन्ने भयो, यहीँ छ हाम्रो फङ्सन होइन, f of x comma y is equal to x square plus के को भ्यालु 1 बाई 3 निकाल्यौँ एक्स why, अनि यो लिमिट लेखिदिँदा हुन्छ 1देखि एक्स वाइ 1देखि 0देखि 1 जान्छ र वाइको भ्यालु चाहिँ हाम्रो 2 सम्म जान्छ, यति भयो। अब यति त हाम्रो फङ्सन बन्यो बल्ल। अब यो पहिलो काम पनि सक्यौँ है, बल्ल मात्र बन्यो होइन, पहिलो काम त हामीले एउटा काम त सकायौँ, यो आईको काम सक्यो, फाइन्ड भ्यालु अफ के भन्यो नि, एउटा काम सक्यो। अब हामी बल्ल सेकेन्ड काममा जान्छौँ। सेकेन्ड काम भनेको के हो? Find expectation of x square plus y भनेर सोधेको छ। ल हेर्नु त, अब एकदम धेरै इम्पोर्टेन्ट भनेको चाहिँ अबबाट हो क्या, यहाँदेखि। अब हामीलाई के थाहा छ त भन्दाखेरिमा यो भनेको नै यसलाई हामी यसरी पनि लेख्न सक्छौँ नि है, एक्स स्क्वायर प्लस इको पावरमा वाइ। यसको यो प्रोपर्टी हामीले अगाडि पढेको थियौँ नि है, e expectation of x plus y भइदियो भने expectation of x plus expectation of y लेख्न पाउँछौँ। अनि यदि यहाँनिर कन्सटेन्ट थियो भने यहाँनिर डाइरेक्ट कन्सटेन्ट लेख्न पाउँथ्यौँ। यो भनेको यसको प्रोपर्टी हो, एक्सपेक्टेसनको प्रोपर्टी। अब हामीले निकाल्नु पर्ने के रहेछ त? Expectation of x square plus expectation y भनेपछि एक्सपेक्टेसन अफ एक्स स्क्वायर पनि चाहियो, एक्सपेक्टेसन अफ why पनि चाहियो र ल है त यो दुईवटा चाहियो। मैले यसलाई इक्वेसन नम्बर 1 भने। अब राम्रोसँग बुझ्नुहोस् है, यो चाहिँ यो एकदमै धेरै इम्पोर्टेन्ट छ। अब पहिला त एक्सपेक्टेसन अफ एक्स स्क्वायर निकाल्नु पऱ्यो नि। एक्सपेक्टेसन अफ एक्स स्क्वायर भनेको के हो त? ल सम्झिनुहोस् त, एक्सपेक्टेसन अफ एक्स स्क्वायर भनिसकेपछि के गर्नु पर्ला भनेको एक्सपेक्टेसन एक्स भनेको एक्स स्क्वायर छ, एक्स स्क्वायरले नै मल्टिप्लाई गर्नु पऱ्यो, कसलाई गर्नु पऱ्यो? फङ्सन अफ एक्सलाई गर्नु पऱ्यो। अनि लिमिट पनि कसको राख्नु पऱ्यो? रेन्ज यसकै राख्नु पऱ्यो है, यो गर्नु पऱ्यो। यसको फर्मुला यो हुने भयो, पहिला यो बुझ्नु पऱ्यो है। यो बुझिसकेपछि अब पछाडि त डिएक्स आउने नै भइहाल्यो, ठिक छ, यो आउँछ। एक्सपेक्टेसन अफ एक्स स्क्वायर भनेको यो हो। अब यो थाहा छ नि त, यो हो नि त एक्सपेक्टेसन अफ एक्स भनेको हामीले पढाएको छैनौँ त, एक्स एफ अफ एक्स हो नि त, यही त हो नि होइन। यो हो भनिसकेपछि एक्स स्क्वायर भयो भने एक्स स्क्वायरले मल्टिप्लाई गर्ने हो, त्यति मात्र हो, समस्या छैन। तर यसको लागि चाहिने चाहिँ के चाहिँदो रहेछ? फङ्सन अफ एक्स चाहिँदो रहेछ नि त। हामीसँग फङ्सन अफ एक्स छैन है। अब फङ्सन अफ यसको लागि फङ्सन अफ why चाहिएला, वाइले मल्टिप्लाई गर्छौँ, फङ्सन अफ why छैन भनेपछि पहिलो काम त हाम्रो फङ्सन अफ एक्स निकाल्नु पर्दो रहेछ क्या है, फङ्सन अफ एक्स नै निकाल्नु पर्दो रहेछ हाम्रो पहिलो काम भनेको चाहिँ। र यसैलाई नै भन्छ हामी मार्जिनल प्रोबेबिलिटी डेन्सिटी है। क्वेसनले निकाल भनेको छैन, तर इन्डाइरेक्टली हामीले निकाल्नु पर्ने हुन्छ है। यहाँभन्दा अगाडि हामीले यो निकाल्ने तरिका त सिकिसकेका छौँ है, मार्जिनल प्रोबेबिलिटी डेन्सिटी भनेर निकाल्न सिकिसकेको छौँ। हेर्नु त एफ अफ एक्स निकाल्नु पऱ्यो भने के गर्नु पर्दो रहेछ त? सबैभन्दा पहिला वेयर भनौँ, वेयर एफ अफ एक्स निकाल्नु पर्दो रहेछ। एफ अफ एक्सको लागि हाम्रो फर्मुला के हुन्छ त? इन्टिग्रेसन। अब एफ अफ एक्स निकाल्दैछौँ भनेपछि वाइ हुनु भएन, वाइ हुनु भएन भनेपछि विथ रेस्पेक्ट टु why नै इन्टिग्रेसन भयो भने वाइ भएको टर्ममा हामीले वाइको रेन्ज राख्न पायौँ भने त्यहाँ भएको टर्म हट्छ। भनेपछि हेर्नु त एफ अफ एक्सकोमा वाइलाई हामी विथ रेस्पेक्ट टु why गऱ्यौँ भने यो फङ्सन अफ एक्स वानली आउँछ। बुझ्नुभयो कुरा? यो वाइको रेन्ज राख्छौँ अनि f of x function of x निकाल्दाखेरि त त्यहाँ भएको जुन फङ्सन निकाल्छौँ त्यो फङ्सनमा एक्स मात्र हुनु पऱ्यो नि त। एक्स मात्र हुनुको लागि त्यहाँ भएको वाइ हराउनको लागि, त्यो हटाउनको लागि वाइको रेन्ज राखिदियो भने with respect to y integration गऱ्यो भने त्यहाँ भएको वाइको ठाउँमा त हामीले भ्यालु राखिदिन्छौँ, वाइ हराउँछ, एक्स मात्र आउँछ। यसरी बुझ्ने है त। F of x is equal to y कहाँदेखि जान्छ? 0देखि 2 जान्छ। अनि एफ अफ एक्स भनेको हेर्नु त यहाँ हाम्रो बनिसकेको छ जुन x square plus 1/3 x y हो। X y with respect to के गर्ने त? अब विथ रेस्पेक्ट टु त why why गर्नु पर्यो। अब ल यति गरिसकेपछि अब सिम्पल भयो with respect to x f of एक्सको लागि। अब हेर्नु त एक्स स्क्वायर गर्दैछौँ, एक्स स्क्वायरको इन्टिग्रेसन के हुने भयो? एक्स स्क्वायर भनेको त हाम्रो कन्सट्यान्ट हो, कन्सट्यान्टलाई मैले बाहिर लेखेँ यसको, अनि डिवाई हुन्छ, डिवाईको इन्टिग्रेसन कति हुन्छ त? वाइ हुने भयो, वाइ। यति बुझ्नुहोस्। त्यसपछि प्लस यो मैले यो यसलाई बाहिर लेखिदिँदा हुन्छ, छुट्टै छुट्टै राख्ने हो भने, नत्र के त्यति गरेर राख्नु पर्दैन, यो सिम्पल गर्न सकिहालिन्छ। 1/3 अनि एक्स होइन त, वाइ भनेको के हो? Y square divide by 2 हुन्छ। अनि यो भनेको लिमिट भनेको 0देखि 2 हुन्छ। जहाँ जहाँ अब हाम्रो एक्स why छ के निकाल्दैछौँ, वाइको ठाउँमा राख्ने हो भने जहाँ जहाँ वाइ छ त्यहाँ 2 राख्नुहोस्। Upper limit minus lower limit, lower limit 0 छ, राखिराख्नु पर्दैन। एफ अफ एक्स भनेको एक्स वानले आउनुपर्छ, यसको ठाउँमा 2 राख्छौँ, 2 एक्स स्क्वायर आयो, प्लस 1/6 छँदैछ अनि एक्स भइहाल्यो। अनि यसको ठाउँमा 2 राख्छौँ, 2को पावरमा स्क्वायर भनेको 4 हुन्छ, यसलाई म 4 बनाइदिन्छु। हेर्नु त अब एफ अफ एक्स बल्ल आयो हाम्रो 2 एक्स स्क्वायर प्लस यसलाई 2/3 लेख्न मिल्यो होइन, 2/3 एफ अफ एक्स आयो कि बल्ल एफ अफ एक्स। हेर्नु त यसमा त हाम्रो एफ अफ एक्स चाहिन्थ्यो नि त, अब एफ अफ एक्स आयो। एफ अफ एक्स आइसकेपछि ई अफ एक्सपेक्टेसन अफ एक्स स्क्वायर निकाल्न सक्छौँ। फेरि यो फाइन्ड इएफ एक्समा इएफवाई पनि चाहिएको छ, पहिला इएफवाई पनि निकालिहालौँ है चाहिने कुरा। अब त्यसको लागि एन्ड अब एफ अफ why, इएफवाईको लागि एफ अफ why त चाहिन्छ नि त, भनेपछि एफ अफ why पहिला निकालिहालौँ। एफ अफ why निकाल्नको लागि हाम्रो हेर्नु त अब फङ्सन अफ why निकाल्दैछौँ, जसरी एक्स निकाल्यौँ त्यसरी वाइ निकाल्छौँ। वाइ निकाल्नको लागि हाम्रो integration with respect to x गऱ्यो भने एक्सवाला टर्म हराउँछ अनि हाम्रो फङ्सन अफ why वानले आउँछ भनेपछि एक्सको रेन्जमा जानु पऱ्यो। F of x comma y with respect to के गर्नु पऱ्यो त, एक्स नै गर्नु पऱ्यो। ल यति कुरा बुझिसकेपछि अब हाम्रो एफ अफ why आउँछ, जुन हाम्रो लिमिट एक्सको लिमिट 0 देखि 1 थियो अनि हाम्रो फङ्सन भनेको चाहिँ के हो त, अगाडि हामीले के निकाल्यौँ भन्दाखेरिमा एफ अफ एक्स मात्र निकाल्यौँ, अब एफ अफ why निकाल्दैछौँ। एफ अफ वाइको लागि हाम्रो फर्मुला के हुने भयो भन्दाखेरिमा यहाँ दिएको फङ्सन भनेको मैले लेखेँ x square plus 1 by 3 x y त छँदैछ, f of x comma y भनेको त यो भइहाल्यो। अब पछाडि हाम्रो डिएक्स छ, with respect to x integration गर्छौँ। अब यो with respect to x integration गर्दाखेरि f of y is equal to, अब हेर्नु त एक्सको इन्टिग्रेसन गर्दैछौँ, यहाँ एक्स छ भनेपछि एक्सको पावरमा 3 divide by 3 plus 1 by 3 एक्सको रेस्पेक्टमा गर्दैछौँ, why is constant, then एक्सको integration भनेको एक्सको पावरमा 2 divide by 2 limit x runs from 0 to 1। अनि एफ अफ why भनेको कति हुने भयो, जहाँ जहाँ एक्स छ त्यसको ठाउँमा upper limit minus lower limit, lower limit is also 0, 0 भइसकेपछि लोवर लिमिट राखिराख्नु पर्दैन किनभने यसले 0 नै दिन्छ है। एक्सको ठाउँमा 1 राखिदिउँ, 1 by 3 plus 1 by 6, एक्सको ठाउँमा 1 राख्यो भने 1 हुन्छ। वाइ हेर्नु त 1 बाई 6 why भनेको एफ अफ why आयो। Function marginal density function, marginal probability density हामीले निकाल्यौँ क्या बल्ल है। अब हाम्रो यो भ्यालु निकाल्न सकिने भयो बल्ल। अझ पनि हाम्रो काम धेरै बाँकी छ है, एकदम भिडियो अझ लेन्थी हुनसक्छ तर एकदम इफेक्टिभ हुन्छ है, यो चाहिँ एकदम ध्यान दिनु होला। अब हामीले निकाल्नुपर्ने के छ त भन्दाखेरिमा हेर्नु त E of x square plus y भनेको आखिरमा यो हो, यसको लागि त एक्सपेक्टेसन अफ एक्स स्क्वायर निकाल्नु पऱ्यो नि त, फेरि अगेन भन्नु पऱ्यो, फेरि यहाँ अगेन त भनेको भने गर्नुपर्छ। अब अगेन एक्सपेक्टेसन अफ एक्स स्क्वायरको लागि के हो त फर्मुला हेर्नु त, मैले लेखिदिएको छु। फर्मुला भनेको इन्टिग्रेसन एफ अफ एक्स, अब एक्स भनिसकेपछि रेन्ज एक्सकै हुने भयो। अब यहाँ यसमा वाइ साइ केही छैन अब है त। अब के हुने भयो फर्मुला, एक्स स्क्वायर छ भने एक्स स्क्वायरले मल्टिप्लाई गर्ने, कसलाई त एफ अफ एक्सलाई मल्टिप्लाई गर्ने, अनि रेन्ज चाहिँ एक्सकै रेन्ज हुने भयो, डिएफ एक्स लेखिदिउँ। अब हेर्नु त हामीले पहिला काम गरेको जस्तो अब फर्किसक्यौँ कि हामी। यदि अगाडिको भिडियो मजाले हेर्दै आउनु भएको छ भने तपाईँले केही पनि गाह्रो हुँदैन। अब रेन्ज भनेको एक्सको रेन्ज 0 to 1, x square भनेको एक्स स्क्वायर छँदैछ, f of x भनेको हामीले निकाल्यौँ, यसको लागि काम त लाग्यो नि 2 x square plus 2 by 3, 2 x square plus 2 by 3 x dx। ल अब expectation of x square is equal to, अब यो runs from 0 to 1, x स्क्वायरले गऱ्यो भने 2 इन्टु एक्सको पावरमा 4 प्लस 2 बाई 3 एक्सको पावरमा cube with respect to x। र अब चाहिँ हाम्रो के भयो त, अब इन्टिग्रेसन गऱ्यौँ, इन्टिग्रेसन गर्दाखेरि 2 बाई 5 हुने भयो, यत्तिकै थाहा भइहाल्यो हो कि होइन, 2 बाई 5 हुन्छ, अनि एक्सको पावरमा 5 हुन्छ प्लस 2 बाई 3, 2 बाई 3 एक्सको पावरमा 4 डिभाइड बाई 4, यो 2 बाई लेखिदिँदा हुन्थ्यो, 0देखि एक्सको लिमिट 1सम्म। अब जहाँ जहाँ हाम्रो एक्स छ त्यहाँ upper limit minus lower limit गर्ने हो, अप्पर लिमिट 1 छ लोवर लिमिट 0 छ भनेपछि यो एक्सको भ्यालु स्यालु 1 हुन्छ, सिधै 2 by 5 plus 2 by 12, 2 by 5 plus 2 by 12 भनेको कति हुन्छ, फेरि माथिको 2 माथि सेम छ भने 2 प्लस 2 डिभाइड बाई यो 12 प्लस यो गर्नु मिल्दैन है, 2 डिभाइड बाई 5 अनि plus 2 divide by sorry 2 divide by 12, यो गर्दाखेरि हाम्रो 17 बाई 30 आउँदो रहेछ। 17 बाई 30 भनेको हाम्रो के आयो, EF expectation of x square आयो। हाम्रो यो इएफवाई निकाल्न बाँकी छ फेरि। अब त्यसपछि फेरि इएफवाई कति अगेन भन्नु है, इएफवाई भनेको चाहिँ हाम्रो अब मैले डाइरेक्ट लेखेँ है त, अब बुझ्नुहुन्छ। एक्स स्क्वायर थियो, एक्स स्क्वायरले मल्टिप्लाई गरेको थियो, इएफ एक्स निकाल्नु पर्ने थियो, एक्सले मल्टिप्लाई गर्थ्यौँ, वाइ निकाल्नु छ वाइले मल्टिप्लाई गरौँ, त्यो वाइले रेन्ज पनि वाइकै राखौँ, कति हो त अब 0देखि 2 थाहा भयो नि त। अब त वाइले कसलाई मल्टिप्लाई गर्ने हो त एफ अफ वाइलाई, एफ अफ why भनेको हामीले यहाँ निकालेको छौँ, यसले यसैलाई मल्टिप्लाई गर्ने हो, जुन चाहिँ हाम्रो 1 बाई 3 हेर्नु त, 1 by 3 plus 1 by 6, 1 by 6 है, 1 बाई 6 why पछाडिपट्टि यसमा वाइ छ है।
त्यसमा वाइ छ भने चाहिँ त्यसैमा लेख्नु पऱ्यो नि, यो यसलाई डिवाई बनाइदिउँ न, डिवाई यसमा वाइ छ। ल अब यसको के हुने भयो त, एफवाई भनेको हेर्नु त 1/3 ठिक छ, 1/3 त ठिक छ। त्यसपछि 1/3 वाइको इन्टिग्रेसन के हुन्छ, यसले भित्र मल्टिप्लाई गरिदिइहालेँ, y square divide by 2 plus 1/6 ठिक छ। वाइ स्क्वायर वाइले वाइलाई मल्टिप्लाई गर्दाखेरि वाइ स्क्वायर हुन्छ, यसलाई पनि सेम why बनाइदिनु, वाइले वाइलाई मल्टिप्लाई गर्दाखेरि वाइ स्क्वायर, वाइ स्क्वायरको इन्टिग्रेसन वाइको पावरमा 3 डिभाइड बाई 3 र value runs from 0 to 2, जहाँ जहाँ अब वाइ छ त्यसको ठाउँमा हामीले 2 राख्छौँ। अनि इएफ वाइ भनेको कति हुन्छ भन्दाखेरि 1/6 ठिक छ, 1/6 यो छँदैछ। अनि वाइको ठाउँमा 2 राखिदिने हो भने 2को स्क्वायर भनेको 4 हुन्छ, इन्टु 4 प्लस 1/18 छँदैछ, 0 राख्नु परेन लोवर लिमिट, 2को पावरमा 8 भनेको 2को पावरमा 3 भनेको 8, 8। हेर्नु त 4/6, 4 divide by 6 plus 8 divide by 18, यसको भ्यालु आउन गयो हाम्रो इएफ वाइ, इएफ वाइ भनेको 10/9 आयो बल्ल। अब यसको भ्यालु अब बल्ल आउने भयो क्या, हेर्नु है त। अब यो जोड्न मिल्यो नि त, E of x square plus y भनेको आखिरमा हाम्रो E of x square plus E of y हो, यो प्रोपर्टीले भनेको हो, निकाल्न मिल्छ अरे। अब यसको दुइटैको भ्यालु हामीले निकाल्यौँ, एउटाको भ्यालु हाम्रो कति छ भन्दाखेरिमा यहाँ निकालेको हेर्नु 17/30 10/9, 17/30 प्लस 10/9। अब यो भ्यालु फेरि एकचोटि क्यालकुलेट गऱ्यो भने हाम्रो आन्सर आउने भयो 10/9 छँदैछ प्लस 17 डिभाइड बाई 151/90 भनेको E of x square plus y, यसको भ्यालु चाहिँ आउँदो रहेछ 151 डिभाइड बाई 90। हेर्नु त यो आन्सर कति लेङ्थी रहेछ, यो त हाम्रो 15 मार्क्समा दिनुपर्ने है। यसको आन्सर बल्ल हाम्रो यति आयो, बुझ्नुभयो है यसरी निकाल्ने भनेर, के के चाहिँदो रहेछ त्यो निकाल्ने क्या। त्यसपछि फेरि हामीलाई अझ लफडा त अझै पुरै बाँकी छ। त्यसपछि थर्ड नम्बरमा यो क्वेसन चाहिँ धेरै लेङ्थी रहेछ, फाइन्ड भेरिएन्स एक्सवाई। अब भेरिएन्स एक्सवाई निकाल भनेको छ। अब हेर्नु त भेरिएन्स, पहिला म एउटा सानो तपाईँलाई फर्मुला रिकल गराएँ है त। भेरिएन्स अफ एक्स मात्र भन्यो भने के गर्थ्यौँ हामी, सम्झिनुहोस् त, expectation of x square minus expectation of x यसको होल स्क्वायर गर्थ्यौँ भने सेम यसलाई पनि भी अफ एक्सवाई भनेर कसरी लेख्न मिल्छ, expectation of xy square minus expectation of xy यसको होल स्क्वायर गर्न मिल्ने कि नमिल्ने त। हेर्नु त त्यो गऱ्यो भने ठ्याक्क यो फर्मुला हुने रहेछ। अब यो फर्मुला हुन्छ भनेपछि expectation of x y square निकाल्नु पर्यो, फेरि एक्सपेक्टेसन अफ एक्स why पनि निकाल्नु पर्यो, एक्सपेक्टेसन अफ एक्स why पनि दुइटै निकाल्नु पर्यो, एक्स why whole square अनि एक्स why. यसलाई मैले क्वेसन समथिङ केही भनिदिएँ। अब वेयर यति हुन्छ थाहा भयो। अब यहाँभित्र यसको भ्यालु निकालेर यसको भ्यालु निकालेर यहाँबाट यो घटाइदियो भने त आन्सर आउँछ। त्यसको लागि एक्सपेक्टेसन अफ एक्स why निकाल्नु पर्ने रहेछ पहिला, अथवा एक्स वाइको यहाँ एक्स why पनि चाहिन्छ, एक्स why पनि निकालेर राखौँ, त्यसपछि एक्स why square निकालौँ है। एउटा निकालेपछि अर्को सजिलो लाग्छ पछि। एक्सपेक्टेसन अफ एक्स why भनेको के हो त आखिरमा हेर्नु त एक्स why छ नि, अब एक्स why आइसकेपछि दुइटै हुने भयो फेरि इन्टिग्रेसन। एक्स मात्र थियो एक्सको मात्र लिमिट लिन्थ्यौँ, एक्स why छ दुइटैको लिमिट लिनु पऱ्यो, एक्स वाइले मल्टिप्लाई गरिदिनु पऱ्यो। आखिरमा फर्मुला त यस्तै हो क्या, एक्सपेक्टेसन अफ एक्स स्क्वायर भनेको हेर्नु त एक्स स्क्वायर मात्र थियो, एक्स स्क्वायरले मल्टिप्लाई गरेको कसलाई, एफ अफ एक्सलाई मात्र मल्टिप्लाई गरेर एफ अफ एक्स खोज्यौँ निकाल्यौँ। अब दुइटै छ, दुइटै काम हुने भयो, एक्स वाइले मल्टिप्लाई गर्नु पऱ्यो कसलाई, त्यो पुरै फङ्सनलाई एक्स why. त्यसपछि यहाँ डिएक्स डिवाई जुन राखे पनि भयो, अगाडि डिएक्स राखिसकेपछि रेन्ज पनि एक्सको हुनु पऱ्यो, पछाडि वाइ भएपछि रेन्ज पनि वाइको हुनु पऱ्यो। मैले डिटेलली बुझाउँदैछु है सबै कुरा, दाइरे लेखेको छैन। एक्स why limit range वाइको कति हो 0 देखि 2, एक्सको कति हो 0 देखि 1। अब एक्स वाइले मल्टिप्लाई गर्ने हो कसलाई त हाम्रो फङ्सन, फङ्सन के बनिसकेको छ हाम्रो x square plus 1/3 xy, xy अनि यता डिएक्स नै हुनु पऱ्यो, अब डिवाई नै हुनु पऱ्यो। ल हेर्नु त अब expectation of x y is equal to 0 to 2 0 to 1, अनि यसले भित्र मल्टिप्लाई गर्यो भने कति हुन्छ x cube y plus 1/3। हेर्नु है म पनि मिस्टेक गर्न सक्छु यहाँ, तपाईँले यसो हेर्नु होला, यो यस्तो हुन्छ। अनि एक्स स्क्वायर why square यति भनेको हाम्रो के हो त डिएक्स हो, र मैले पहिला डिएक्सको काम गर्छु, त्यसपछि बाहिर लेखेर डिवाई बाहिर लेखिदिएँ। अब expectation of x y is equal to बाहिरको लिमिट छँदैछ 0 to 2, अब भित्रको काम गरौँ त ल। अब with respect to x integration गर्ने हो नि त, with respect to x integration गर्दाखेरि why constant भएर बस्छ, why constant छ ठिक छ, why constant.
एक्सको पावरमा 3 इन्टिग्रेसन गर्दाखेरि पावर बढ्ने हो, इन्टिग्रेसनले भनेको के हो, जोड्ने हो नि त, पावरमा जोडिदियो, त्यसलाई बाहिर लेखिदिने हो, डिभाइडमा लेखिदिने हो, प्लस 1/3 छँदैछ, वाइ स्क्वायर छँदैछ, अनि वाइ एक्सको पावरमा 2 छ, एक्सको पावरमा 3 हुन्छ, त्यो 3 डिभाइडमा आउँछ, लिमिट हुन्छ 0 देखि 1 सम्म, बाहिर हाम्रो डिवाई छँदैछ है। अब एक्सपेक्टेसन अफ एक्सवाई 0 to यो छँदैछ। अब जहाँ जहाँ एक्स छ त्यहाँ त्यहाँ 1 राख्ने त हो नि, लोवर लिमिट 0 छ राख्नु पर्दैन, सिधै y by 4 plus y square divide by 9 नै हुन्छ, वाइ स्क्वायर डिभाइड बाई यो भनेपछि एक्स क्युब 1 भइहाल्यो, y square divide by 9। ल यति हुने भयो dy with respect to y। अब फेरि विथ रेस्पेक्ट टु why गर्नु पऱ्यो, हेर्नु त why why मच्यो भनेपछि अब xy is equal to y गरौँ त ल, यसलाई वाइ गऱ्यो भने थाकिसकेँ, वाइ स्क्वायर डिभाइड बाई, अब स्क्वायर गरेपछि त्यो स्क्वायर तल पनि आउने भयो, तल 4 छँदैछ 8 हुने भयो, प्लस 9, हेर्नु त वाइ स्क्वायर बाई 9 छ, वाइको पावरमा 3 हुने भयो अब, अनि डिभाइडमा 9 छँदैछ 3 आउँछ भने चाहिँ 27 हुने भयो। लिमिट छ हाम्रो 0 देखि 2। अब एक्सपेक्टेसन अफ एक्स why कतै भ्यालु राख्नु अलिअलि मिस्टेक भइदियो भने क्यालकुलेसनमा मिस्टेक हुनसक्छ, गर्ने तरिका यही हो है त। अनि हेर्नु त त्यो क्यालकुलेसनमा पनि मिस्टेक नहोला जहाँसम्म यसरी गरिसकेको छौँ। अब 2, अब जहाँ जहाँ 2 वाइ छ त्यसमा upper limit 2, lower limit 0, lower limit 0 राखिराख्नु पर्दैन, अप्पर लिमिट मात्र राखौँ। 2 को स्क्वायर भनेको 4 divide by 8 plus 8 वाइको पावरमा क्युब, 2 को पावरमा क्युब हो नि त, 8 divide by 27। Expectation of x y आउने भयो हाम्रो 4 डिभाइड बाई 8 भनेको 1/2 नै थियो, ल ठिक छ है, 27। 43 डिभाइड बाई 5 हो। के आयो हाम्रो एक्सपेक्टेसन अफ एक्सवाई, यसको एउटा पार्ट आयो क्या, एक्सपेक्टेसन अफ एक्सवाई आइसकेपछि यसको होल स्क्वायर त गर्न सकिहाल्छौँ, समस्या भएन। अब फेरि expectation of xy square निकाल्नु पऱ्यो क्या, एन्ड र और यो के के भन्ने हो, अगेन चाहिँ धेरै छ है। अब एक्सपेक्टेसन अफ एक्सवाई चिन्ता नगर्नुहोस्, एकदम सजिलो छ है, गर्ने तरिका मात्र बुझ्नुहोस् होइन, क्यालकुलेसन यताउति लेन्थी मात्र हो, अरू केही पनि गाह्रो त होइन नि त। अब एक्सवाई छ भनेपछि इन्टिग्रेसन त हाम्रो दुइटै हुने नै भइहाल्यो, दुइटा छ, एउटा वाइको लागि एउटा एक्सको लागि, एउटा वाइ हो भने एउटा एक्स लेखौँ, केही फरक परेन। अब के गर्ने त एक्स why स्क्वायरले नै मल्टिप्लाई गर्नु पऱ्यो। अघि एक्स why मात्र निकाल्दाखेरि एक्स वाइले मल्टिप्लाई गरेको हो नि त, हो कि होइन? यहाँ राखौँ, एक्स वाइले मल्टिप्लाई गरेको हो, अब एक्स वाइको स्क्वायरले नै मल्टिप्लाई गर्नु पऱ्यो। अनि हाम्रो फङ्सन के हो त फेरि, फङ्सन भनेको फङ्सन त के छ एक्स स्क्वायर, अब यसलाई मल्टिप्लाई गर्ने हो भने त x square plus 1/3 हामीले भ्यालु निकालेको थियौँ एक्स why. अनि यहाँ रेन्ज हेर्नु त एक्स छ भने चाहिँ पहिला एक्स नै हुने भयो, त्यसपछि डिवाई है त। ल अब चाहिँ पट्टापट गर्नु पऱ्यो, एक्स वाइको स्क्वायर is equal to 0 देखि 2 सम्म गएको छ, यो 0 देखि 1 सम्म गएको छ, एक्स वाइको स्क्वायरले नै मल्टिप्लाई गर्ने हो नि त, यसलाई गऱ्यो भने कति हुन्छ ल भन्नु त। अब डाइरेक्ट यो स्क्वायर स्क्वायरले मल्टिप्लाई गऱ्यो भने पावर 4, वाइको पावरमा 1 स्क्वायर प्लस 1/3, एक्सको पावरमा स्क्वायर छ एक्सको पावरमा 3 हुने भयो, वाइको पावरमा स्क्वायर छ वाइलाई मल्टिप्लाई गऱ्यो भने वाइको पावरमा 3 हुने भयो। यति हाम्रो काम पहिला डिएक्सले गर्छ, त्यसपछि मात्र डिवाईले काम गर्छ। ल अब यति भइसकेपछि expectation of x y square is equal to बाहिरको लिमिट राखौँ, अब भित्रको लिमिटको काम गरौँ। अब एक्सको विथ रेस्पेक्ट टु एक्स गर्दैछौँ, एक्सको पावरमा 5 y constant divide by 5 plus 1/3 वाइको पावरमा क्युब is constant, एक्सको पावरमा 3 एक्सको पावरमा 4 डिभाइड बाई 4 डिभाइडमा 0 देखि 1 अनि डिवाई। अब एक्सपेक्टेसन अफ एक्स वाइको square is equal to 0 to 2। अब जहाँ जहाँ एक्स छ त्यहाँ upper limit minus lower limit 1 र 0 राख्दाखेरि अप्पर लिमिट मात्र हुने भयो। वाइको पावरमा 5 यो त 1 हुने भयो, प्लस 1/12 वाइको पावरमा क्युब यो 1 हुने भइहाल्यो डिवाई। अब फेरि with respect to y integration गर्नु पऱ्यो। हेर्नु त हामी प्रोबेबिलिटी पढ्दैछौँ, इन्टिग्रेसनको काम गर्दैछौँ है। अनि वाइको इन्टिग्रेसन भनेको y square with respect to y गर्दाखेरि डिभाइडमा 5 छँदैछ, फेरि 2 आउँछ भने चाहिँ 10 हुन्छ, प्लस वाइको पावरमा 3 छ भने चाहिँ वाइको पावरमा 4 हुन्छ, 4 बाहिर आउँछ डिभाइडमा आउँछ, 12 चौको 48 हुन्छ। लिमिट राख्छौँ 0 देखि 2। अब एक्सपेक्टेसन अफ एक्स वाइको स्क्वायर के हुने भयो, 2 राख्यो भने 4 हुन्छ, 4 बाई 10 प्लस 2को पावरमा 4 भनेको 16 बाई 48 48। यहाँबाट हाम्रो आयो expectation of x y square is equal to 4 divide by 10 plus 16 डिभाइड बाई 48 भनेको त भ्यालु थाहा छ, डाइरेक्ट राख्यो भने भयो होइन। 11/15, 11/15 आयो एक्सपेक्टेसन अफ XY square. हेर्नु त अब यसको दुइटै भ्यालु निकालिसक्यो भने फोरम इक्वेसन नम्बर 2 त भन्न पायो अब है। फोरम इक्वेसन 2 भन्नु पर्यो। भ्यालु राख्ने त हो नि होइन। Variance of XY, variance of XY भनेको त यो एकचोटि फर्मुला लेखिदिउँ है अझ फेरि। ल भेरिएन्स अफ XY भनेको expectation of XY square minus expectation of XY को होल स्क्वायर हो। हामीले दुइटै भ्यालु निकाल्यौँ, एक्सपेक्टेसन अफ XY को स्क्वायर निकाल्यौँ भर्खर, यो भनेको स्क्वायर हो, यो भनेको 11/15, 11/15 यसको स्क्वायर गर्नु भएन किनभने यो भ्यालु नै यसकै हो है। यस E of X square XY स्क्वायरको value हो नि त यो त 11/15। अनि एक्सपेक्टेसन अफ XY हामीले अगाडि निकालेको छौँ, यो भनेको 43/54, 43 डिभाइड बाई 54 यसको चाहिँ स्क्वायर हुने भयो, किनभने एक्सपेक्टेसन अफ XY को भ्यालु मात्र भनेको 43/54 हो, यो चाहिँ हुने भयो। ल अब चाहिँ हाम्रो बल्ल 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 एउटा आन्सर चाहिँ निकाल्न सफल हुने भयौँ। डिभाइड बाई 15 माइनस यो भनेको कति भयो त, माथि पनि 43को स्क्वायर होइन, कोष दियो भने गरेर राख्नु पर्दैन, 43 54को यो पनि स्क्वायर। यो गर्दाखेरि हाम्रो आन्सर एक्सपेक्टेड के अरे एक्स, अब भेरिएन्स XY 1447, 1447 divide by 14580 आयो है त। यो चाहिँ 11/15 थियो होइन हाम्रो भ्यालु, 11 डिभाइड बाई 15, यो गर्दाखेरि 43/54, 43/54, 43/54, 11 डिभाइड बाई 15। ल यति चाहिँ हाम्रो आन्सर हुने भयो त, फाइनल आन्सर चाहिँ यो हुने भयो। ल हेर्नु त हाम्रो कति लेङ्थी भइहाल्यो है यतिमै। हामी कहाँदेखि सुरु गरेको थियौँ भने ल हेर्नु त एकचोटि बरु स्क्रिनसट लिने भयो भने लिँदा हुन्छ है त स्क्रिनसट। यो चाहिँ अलिकति एकदम धेरै इम्पोर्टेन्ट खालको क्वेसन हो यो। ल म चाहिँ एकचोटि सबै देखाइदिन्छु, चाहिन्छ भने स्क्रिनसट लिँदा राम्रो। लेङ्थी भयो है यो चाहिँ अलिकति, हामीले यहाँभित्र यसले निकाल्नु नभनेको भए पनि हामीले सबै कुराहरू निकाल्नै पर्ने रहेछ है सबै। ल यो चाहिँ हाम्रो फाइनल आन्सर भयो। इक्जाममा जहाँसम्म यति लामो चाहिँ नसोध्नु पर्ने सोधेको छ, तर सोध्न चाहिँ कसको हातमा परेछ। ल यति भयो है, बुझ्न चाहिँ बुझ्नु भयो होला तर अलिकति लेङ्थी भयो त्यति मात्र हो है। बुझ्न गाह्रो त होइन, हामीलाई चाहिने कुराहरू हामी निकाल्न सक्छौँ, यहाँभन्दा अगाडि निकालिसकेको कुरा हो, तर अलिकति लेङ्थी भयो, क्यालकुलेसन कतै बिचमा यताउति थोरै मिस्टेक हुने चान्स चाहिँ अलिकति बढी हुने देखियो है यसमा चाहिँ। ल यति नै हो ल है त, यति नै गरौँ है त। ल thank you everyone सबैलाई। अब भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला, बुझ्नु भएको छैन भने एकचोटि फेरि हेर्नु होइन, यो अलिकति बुझ्न अलिकति थोरै गाह्रो पनि छ क्या, किनभने यसमा कता कता एक्सपेक्टेसन छ, खेती कुनै प्रोपर्टीहरू फेरि सम्झिराख्नुपर्ने खालको छ, त्यही भएर अलिकति कम्प्लेक्स भएको भए चाहिँ एकचोटि फेरि राम्रोसँग हेर्नु होला है त। Thank you.